साथीहरू नमस्ते। आज शनिबार घुमघामको क्रममा यो दाखानी भन्ने ठाउँमा आइपुगेको थिएँ। अहिले पृष्ठभूमि एकदमै गजब छ, पानी परेर पर्न थालेको छ यतापट्टि, यता उपरदाङगढी हो, यता आले चौकी डाँडा भोरले चाहिँ यतापट्टि हो। बाटोमा बसेर म तपाईँहरूसँग गफ गर्दैछु। एउटा विषय मलाई कुरा गर्न मन लागिराखेको यो रुस युक्रेन युद्धको पछिल्लो विकासक्रमहरूको बारेमा। जस्तै कि मैले इरान युद्धको बारेमा धेरै नै चर्चा गरेको छु, फेसबुकमा लेखेको पनि छु। योभन्दा केही वर्ष अगाडि चाहिँ यो रुस युक्रेन युद्धको बारेमा जुन 2022मा सुरु भएको थियो, अहिले 2026 चल्दैछ, त्यसको बारेमा श्रृङ्खलाबद्ध रूपमा मैले सेतोपाटीमा कुनै बेला लेखेको थिएँ। तर पछिल्लो घटनाक्रमहरूबारे लेख्ने बोल्ने खास मौका परेको थिएन। आज म अलिकति चर्चा गर्छु। नयाँ कुरा भइराखेको के छ भने अब खास गरी तपाईँहरूले युट्युबमा त्यो युद्ध रिलेटेड भिडियोहरू हेर्नुहुन्छ भने आजभन्दा कति भने 15 दिन एक महिना चाहिँ अगाडिदेखि मेरो जुन आफ्नो के अरे पेज हो, युट्युब पेज, त्यसमा चाहिँ एकदमै बारम्बार यसमा रुसले एकदम रुसलाई सेटब्याक भइरहेको छ, युक्रेनले बाजी मारिराखेको छ, अब चाहिँ भ्लादिमिर पुटिनको रसिया अब सक्यो तब सक्यो भन्ने किसिमका अनेक भिडियोहरू श्रृङ्खलाबद्ध रूपमा आइरहेका थिए। तर त्यसलाई मैले गम्भीरतापूर्वक लिएको थिइनँ, किनभने तपाईँ युट्युबमा जस्तो कन्टेन्ट चाहनुहुन्छ त्यस्तै त्यहाँ उपलब्ध छ। उही युद्धलाई एउटाले जितिराखेको छ भनेर एउटा भिडियो हुन्छ, अर्कोले जितिराखेको छ भनेर अर्को भिडियो हुन्छ। त्यसो हुँदा त्यसलाई म खास गम्भीरतापूर्वक लिएको थिइनँ। तर पछिल्लो समयमा चाहिँ पहिला यो फ्रान्स 24 एउटा भन्ने च्यानल छ, डिडब्लु भन्ने एउटा च्यानल छ, अनि बिबिसीसम्म पनि यी भरपर्दा च्यानलहरूले पनि यो विषयलाई बिस्तारै बिस्तारै कभर गर्दै आएका छन्। र खास गरिकन मे 9 मैले यो भिडियो बनाउँदै गर्दाखेरि रुसमा भिक्ट्री परेड चलिरहेको छ है। त्यो भनेको दोस्रो विश्वयुद्धमा जुन तत्कालीन सोभियत रुस थियो त्यसले नाजी जर्मनीको सेनालाई परास्त गरेको दिन, त्यसको चाहिँ एकदम धुमधडाकासहित त्यहाँ सैन्य परेड गराउने रुसको चलन हो। यसपटक चाहिँ के भयो भने पछिल्ला केही महिनादेखि युक्रेनले खास गरी त्यो ड्रोन प्रविधि प्रयोग गरेर ड्रोनले यति भित्रसम्म आक्रमणहरू गर्न थालेको थियो रुसमा कि मस्कोलाई पनि त्यति धेरै सुरक्षित मान्न नसकेर सम्भवतः अनि त्यो जुन त्यो सैन्य परेड हो त्यसको स्केल एकदमै कम गरेको र एकदम भएको मानसिकता भएको भन्ने समाचारहरू यो अरू सञ्चार माध्यमहरूले, अरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू जसमा हामीले पढ्छौँ तिनीहरूमा पनि यो आइरहेको छ है। अनि रुसमा पछिल्लो समय भएको एकदमै महत्त्वपूर्ण एउटा घटनाक्रम चाहिँ के थियो भने त्यहाँ इन्टरनेट लगभग लगभग बन्द जस्तो त्यो भएको कारणले रुसको जुन जनता छन् जसले चाहिँ यत्रो 4-5 वर्षदेखि यो युद्ध खेप्दाखेरि चुपचाप लाएर सहेका हुन्, उनीहरूले समेत के अरे विरोधमा आवाज उठाउन पर्ने गरिकन त्यहाँ इन्टरनेट अवरुद्ध गरिएको छ पछिल्ला केही सातादेखि। त्यसले गर्दाखेरि त्यो जुन एउटा अहिलेसम्म ठिक ठिकै खुला भएको इन्टरनेट चाहिँ किन अलग थलग गर्नु पर्यो, रुसको इन्टरनेटलाई बाँकी विश्वकोसित किन छुट्याउनु पर्यो, त्यो अवस्था किन आइलाग्यो, त्यस्तो के खराब भइरहेको छ, त्यसलाई लुकाउन खोजिरहेको छ भ्लादिमिर पुटिनले भन्ने एउटा प्रश्न उठ्यो। अर्को भनेको जुन अर्थतन्त्र इन्टरनेटमा आधारित हुन्छ त्यो चाहिँ एकदमै धराशायी जस्तै भयो त्यो त्यहाँ इन्टरनेटमा अवरोध आए पछाडि। र जुन त्यो युद्धको जुन के अरे क्युमुलेटिभ एक्सपेन्डिचर भन्छ नि, त्यसको जम्मा हुँदै आएको खर्चहरू त्यो यति धेरै भइसक्यो कि त्यसले रुस जस्तो एकदमै ठुलो राशि चाहिँ यो तेल ग्यास बेचेर कमाउने देशलाई पनि एकदम बजेट सन्तुलन पार्न, आफ्नो अर्थतन्त्र चलाउन हम्मे हम्मे पर्ने अवस्था आइसक्यो यो 4-5 वर्षको खर्चले गर्दाखेरि। र यही बेला पछिल्लो समयको घटनाक्रमहरू चाहिँ के भन्छन् भने मैले अघि जुन तपाईँहरूलाई के अरे इङ्गित गरेँ, डिडब्लुको भयो, त्यसो फ्रान्स 24को भयो, अनि ती रिपोर्टहरूले भनेअनुसार चाहिँ के भने अहिले त्यहाँ जुन सत्ता छ, अहिले रुसको सत्ता छ, त्यो रुसको सत्ता भनेको कस्तो भने त्यसको टुप्पोमा भ्लादिमिर पुटिन भन्ने एकजना मान्छे चाहिँ तानाशाही शासक छ। अनि उसले चाहिँ के गरेको छ भने कम्तीमा 8-10वटा फरक फरक जुन त्यो सुरक्षा संस्थाहरू छ त्योमध्ये चाहिँ जासुसी गर्ने नै मात्रै पनि कैयौँ संस्थाहरू छन्, नियमित सेना एउटा भयो, अरू मिलिसियाहरू थुप्रै किसिमका छन्। त्यो सबै के भनेर के को लागि डिजाइन गरेको भने कुनै एउटा धेरै शक्तिशाली भएर नेतालाई विस्थापित गर्न नसकोस् है, कुनै कु गर्न नसकोस् भनेर त्यो लोकतन्त्र नरहिसके पछाडि त्यो के अरे तानाशाहलाई कुको डर हुन्छ, कुबाट बच्नको लागि त्यस्तो बनाएको थियो। तर त्यसमा समस्या के भइदियो भने पछिल्ला महिनाहरूमा खास गरिकन युक्रेनले जब प्रविधिमा एकदमै छलाङ मारेर अनि उसले आफ्नो सानो जनसङ्ख्या, सानो स्रोत साधन, र उसलाई बाहिरबाट आएको सङ्ख्या के अरे जुन सहयोग हो त्यसमा पनि एकदम भारी कटौती, खास गरी अमेरिकामा डोनाल्ड ट्रम्प आए पछाडि। त्यो सबैको बावजुद पनि उसले रुसमाथि एकदमै निरन्तर आक्रमण गरिराखेको। अनि त्यसले गर्दाखेरि जुन त्यो युद्धको मैदानमा जुन त्यो अलिकति हार जस्तो अवस्था हो, सिङ्गो युद्धभन्दा नि लडाइँमा हुने हार भनौँ न। र त्यस पछाडि केही समय अगाडि त्यहाँ चाहिँ यो कार बम विस्फोट हुँदाखेरि त्यहाँको चिफ अफ आर्मी स्टाफ हो क्यारे एकजनालाई, उसलाई के अरे हत्या गरिदिएको थियो युक्रेनले। त्यसबाहेक पनि पछिल्लो समय जति पनि यो तेलको मूल्य बढेर रुसले बेसरी त्यसबाट नाफा लिन्छु भनेको छ, त्यसमा चाहिँ गनेर नसकिने त्यो तेलको संरचना रिफाइनरीहरूमा, डिपोहरूमा, त्यसमा युक्रेनले ड्रोन हानेको हानै हानेको हानै गरेर चाहिँ एकदम पुरा रुसभरि त्यसले त्राहिमाम पारेको छ। त्यो भए पछाडि के भयो भने पुटिनले आफूलाई कुबाट जोगाउनको लागि थुप्रै संरचनाहरू त बनाए, तर अब के भयो भने त्यो असफलताको जस कसले लिने भने उसले उसलाई, उसले उसलाई दोष पर्दाखेरि उनीहरूबिच चाहिँ एकदम भयानक द्वन्द्वको अवस्था आयो भनेर अहिले विश्लेषकहरूले भनिराखेका छन्। यसलाई अलिकति के अरे यो सामरिक विश्लेषण, भूराजनीतिक विश्लेषणको हिसाबले अलिक फराकिलो किसिमले हेर्दाखेरि चाहिँ के देखिन्छ भने आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि जतिखेर अमेरिकामा डोनाल्ड ट्रम्प भर्खर निर्वाचित भएर आएका थिए र उनी भएसँगै जो बाइडेनको सरकारले युक्रेनलाई गरिरहेको सहयोगमा एकदम भारी कटौती हुने जस्तो अवस्था आएको थियो र अमेरिकाको व्हाइट हाउसमा बोलाएर डोनाल्ड ट्रम्पले चाहिँ घोर बेइज्जत गरेका थिए भोलोदिमिर जेलेन्स्कीको। र त्यो मोमेन्ट पछाडि चाहिँ अब युक्रेन भनेको आज हार्छ, भोलि हार्छ, आज आत्मसमर्पण गर्छ, भोलि गर्छ, अब सम्भव छैन भनेर चाहिँ संसारका थुप्रै विश्लेषकहरूले भन्थे। किनभने उसको मुख्य त्यो सहयोग आउने लाइफलाइन भनेको अमेरिका थियो। त्यहाँ डलर पनि त्यहीँबाट आउँथ्यो, हतियार पनि त्यहीँबाट आउँथ्यो, त्यस पछाडि मिसाइल डिफेन्स सिस्टम पनि त्यहीँबाट आउँथ्यो र नेटो भने पनि अमेरिका अगाडि नलागेसम्म चाहिँ त्यस्तो खासै त्यति प्रभावकारी रूपमा आउँदैन थियो। र त्यही बेलामा यता पुटिनले पेलेको पेले आक्रमण गरेको गरे र कतिसम्म भने जब त्यो केही चरण चाहिँ वार्ताहरू पनि भए दुई पक्षबिच, त्यो वार्ता हुँदाखेरि के अरे भ्लादिमिर पुटिनले उसले आफ्नो नियन्त्रणमा भएको युक्रेनको भूभाग त छँदैछ, अझ बाँकी रहेको त्यहाँको त्यो डोनबास रिजन भन्छ, दुईवटा प्रान्त छ त्यो डोनबासमा, त्यहाँको चाहिँ युक्रेनको कब्जामा भएको बाँकी क्षेत्र पनि हामीलाई दियो भने हुन्छ, नत्र भने हुँदैन भनेर त्यत्रो युक्रेनको 18-19% कति उसको आफ्नो कब्जामा छ, त्यतिले मात्रै नभएर बाँकी पनि दियो भने बल्ल मान्छु भनेर त्यो म्याक्सिमलिस्ट डिमान्ड भन्छ क्या अङ्ग्रेजीमा, त्यस्तो खालको गरेको भ्लादिमिर पुटिनले यो एक डेढ वर्षको अवधिमा कसरी त्यो अवस्थालाई उल्टाएर युक्रेनले आफ्नो हात माथि पार्यो होला त भन्ने यो अलि धेरै लामो चर्चा विश्लेषण त्यसको विषय छ। त्यसको त्यति धेरै विज्ञ म पनि होइन, तर जुन एक किसिमको यो टर्न अराउन्ड भयो नि, त्यो त्यस्तो प्रतिकूल अवस्था जतिखेर यो के अरे दुश्मनले आक्रमण गरेको गरेछ, यता साथीले यहाँबाट छुरा घोपेको घोपै छ। साथी भनेको पनि कस्तो भने जसमाथि आफू सम्पूर्णतः निर्भर छ, सैन्य हिसाबले पनि आर्थिक हिसाबले पनि। अनि त्यस्तो अवस्थाबाट चाहिँ युक्रेनले त्यो टर्न अराउन्ड गर्यो। त्यो एक किसिमले एउटा प्यारलाल यसबाट लिन सक्ने। अब पहिलो कुरा अब के होला भन्ने थोरै चर्चा गरौँ। ठ्याक्कै के होला मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। भ्लादिमिर पुटिनको अवस्था कति कमजोर भएको, अब उनलाई चाहिँ तत्कालै उनलाई हटाउने अवस्थामा पुगेका हुन् कि होइनन् कि, त्यस पछाडि उनको यदि के अरे त्यहाँ शासन सकियो भने कस्तो व्यवस्था होला, के होला, ती सबै प्रश्नहरू अहिलेलाई अनुत्तरित नै छन्। तर यो 4 वर्ष युद्धको दौरानमा पहिलोचोटि भ्लादिमिर पुटिनको रसिया चाहिँ यति धेरै उसको हात तल परेको, यति कठिन अवस्थामा छ। त्यसो हुँदा अबका हप्ताहरू एकदमै एकदमै क्रिटिकल छन्, एकदमै नजिकबाट हेर्नुपर्छ अब के होला रुसमा भनेर। अहिले युक्रेनको पक्षमा मोमेन्टम भएको हुनाले उसले आक्रमण गरेको गरे गरेको गरेछ। पछिल्लो समयको कुरा गर्दाखेरि 3 दिनको युद्ध विराम भनेर सहमति गरेका छन् उनीहरूले। होइन भने चाहिँ जुन त्यो युद्धको मैदानमा चाहिँ त्यो के अरे अटोनोमस रोबोट, सेनाको मान्छेको ठाउँमा चाहिँ रोबोट नै प्रयोग गर्नेदेखि लिएर ड्रोन टेक्नोलोजीमा त लगभग संसारभरि नै अग्र स्थानमा पुगेको छ। ड्रोनले आक्रमण गरेर आफूले युद्ध गर्नेमा पनि र उताबाट आएको ड्रोनको बचाउ गर्नमा पनि युक्रेन त्यति धेरै विकसित गरिसकेको छ उसले। त्यसको एउटा इन्डिकेटर म भनिहालौँ, भारत जस्तो उहिले सोभियतको पालादेखि रुसको एकदमै नजिकको सैनिक पार्टनर र धेरै हदसम्म चाहिँ तत्कालीन सोभियत सङ्घको सुरक्षा छाताभित्रै रहेको भने पनि हुने, किनभने उसको सबै जसो मिलिट्री हार्डवेयर भनेको उसले सोभियत सङ्घबाट मगाउँथ्यो र अहिलेसम्म पनि त्यो सुरक्षा सम्बन्ध एकदमै बलियो छ भारत र रुसको। त्यस्तो भारतले पनि आज युक्रेनसित गएर एउटा चाहिँ सुरक्षा गठबन्धन जस्तो अथवा सुरक्षामा सहकार्य गर्ने भनेर खास गरिकन यो पछिल्लो इरान युद्धको बेलामा जुन यो ड्रोन वारफेयर जुन देख्यो भारतले, त्यो देखिसके पछाडि संसारमा अहिले अग्रणी को छ भन्दा युक्रेन छ भनेर युक्रेनसित चाहिँ त्यो सहयोगको हात बढाएर भारतले समेत त्यस्तो रुसको पार्टनर भारतले युक्रेनसित सहयोग लिने गरी त्यो अवस्थामा युक्रेनले पुर्याउन सकेको छ। यी केही ती घटनाक्रमहरू थिए। त्यसमा अबका केही हप्ताहरू एकदमै क्रिटिकल छन् एउटा कुरा। अनि त्यस पछाडि दोस्रो र यसलाई अझ धेरै मलाई लागेको चाहिँ यो समग्र माहौलमा के भने अमेरिका भनेको त्यत्रो महाशक्तिले आक्रमण गर्यो इरानमाथि, इरानले लगभग असफल पारिदियो, अब घोषणा हुन मात्रै बाँकी हो। अमेरिका जेको लागि गएको थियो त्यो चाहिँ लगभग पुरै रूपमा परास्त भएर अब डोनाल्ड ट्रम्पलाई झुटो बोल्न केही पनि लाग्दैन, उसले झुटो बोलेर मैले जितेँ भन्दै आउँछ, त्यो कुरा आफ्नो ठाउँमा छ। होइन भने हारेर अमेरिका इरानबाट फर्किँदैछ। त्यसै गरिकन रुसले त अब जित्यो जित्यो भनेकोमा युक्रेनले पनि रुसको भ्लादिमिर पुटिनको जुन अहङ्कार छ त्यसलाई चाहिँ धुलिसात पार्ने हो कि जस्ता लक्षणहरू पछिल्लो समयमा देखिरहेका छन्। यसमा थप केही अपडेट आयो भने अब म के अरे त्यसमा अब भिडियोहरू बनाउनेछु। त्यसबाहेक सेतो पार्टीमा मैले श्रृङ्खलाबद्ध रूपमा पहिला रुस युक्रेन युद्धको बारेमा लेखेको थिएँ। तपाईँहरूलाई एकदम चासो भयो यसको यो युद्धको अलि पहिलेको चरणहरूमा भने त्यो चाहिँ तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, मिल्यो भने लिङ्कहरू म तल राखिदिउँला पनि। र अब चाहिँ केही समय अगाडि हामीले जसरी अमेरिका इरान युद्धको चर्चा गर्थ्यौँ, अब त्यो टुङ्गिएला भन्ने आश गरौँ। अब त्यो चाहिँ टुङ्गिने दिशातिर जाँदै गर्दाखेरि चाहिँ अब फेरि यो नयाँ भूराजनीतिक विकासक्रम चाहिँ महत्त्वपूर्ण भएर आउला जस्तो देखिन्छ। बाँकी थप अपडेट म अर्को भिडियोमा दिनेछु। धन्यवाद, नमस्ते।